एउटा एकदमै राम्रो भनाइ छ, एक सफलताभित्र 99% असफलता लुकेको हुन्छ। सफल व्यक्ति त्यही बन्छ जसले हजारौं पटकको असफलपछि पनि प्रयास गर्न छोड्दैन। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। जीवनमा धेरै पटक हामीलाई यस्तो भइरहेको हुन्छ जहाँ चाहिँ हामीले एकदमै मेहनत गरिरहेका हुन्छौँ, तर पनि हाम्रा ती समस्याहरूलाई हल गर्न नसकिरहेको अवस्था हुन्छ। एउटा समस्यालाई हल गर्यो, फेरि अर्को समस्या आइहाल्ने, अर्को समस्या हल गर्यो, तुरुन्तै अर्को समस्या आइहाल्ने। अब त यो समस्या हल भयो, अब त एकैछिन म रिल्याक्स गर्छु भन्यो, तब फेरि तुरुन्तै अर्को समस्या आइहाल्ने हुन्छ। तब त्यो अवस्थामा हामीलाई चाहिँ के लाग्ने हुन्छ त भन्दाखेरि चाहिँ संसारभरिको दुःख, कष्ट, पीडा, सङ्घर्ष, असफलता मेरै जीवनमा किन, आखिर यो कहिलेसम्म भनेर एकदमै हरेस खाने स्थितिमा हामी पुग्छौँ। तर तब त्यो अवस्थामा हामीले के बुझ्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ संसारमा जो आज सबैभन्दा शिखर पुरुष भनेर हामीले चिनिने व्यक्तिहरू हुनुहुन्छ, संसारकै सबैभन्दा महान र सफल व्यक्तिको रूपमा हामीले चिनिने ती व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जीवनीलाई हामीले हेर्ने हो भने उहाँहरूले आफ्नो जीवनमा यति धेरै सङ्घर्ष गर्नुभएको हुन्छ, यति धेरै असफलताको बावजुद पनि निरन्तर प्रयास, आफ्नो लक्ष्यप्रति चाहिँ एकदमै दृढ सङ्कल्प र आत्मविश्वासका साथ एकदमै निरन्तर अगाडि बढ्नको कारणले उहाँहरू सफल हुनुभएको हो। उहाँहरूको जीवनमा यति धेरै सङ्घर्ष, दुःख, पीडा, असफलताको बावजुद पनि उहाँहरू एकदमै सङ्घर्षलाई झेलेर अगाडि बढ्नुभएको हो भन्ने कुरा हामीले जब पढ्छौँ, उहाँहरूको जीवनीलाई बुझ्छौँ, तब मात्र हामीले यो कुरा बुझ्न सक्छौँ कि कोही पनि व्यक्ति जन्मदै एउटा महान र सफल व्यक्ति भएर जन्मिँदैन। यदि कोही व्यक्ति सफल बन्छ भने त्यो व्यक्तिको आफ्नो लगनशीलता, आफ्नो मेहनत, आफ्नो लक्ष्यप्रतिको दृढ सङ्कल्प र आत्मविश्वाससहित अगाडि निरन्तर बढेको कारणले गर्दा सफल हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तब हामीलाई के रियलाइज हुन्छ एक्चुअलमा भन्दाखेरि चाहिँ ती सफल व्यक्तिहरूको त्यो असफलताको कहानीलाई हेरेपछि बल्ल हामीलाई फिल हुन्छ कि वास्तवमा म जुन कुराको लागि म बिहानदेखि बेलुकासम्म एकदमै तनावमा छु, मेरो जीवनमा किन यति धेरै दुःख, पीडा, कष्ट भनेर म त्यही दुःख, पीडा, आफ्नो जीवनको समस्यालाई सबैभन्दा ठुलो समस्या भनेर बसिरहेकी थिएँ, त्यो कुरा त वास्तवमा केही पनि होइन रहेछ। त्यो महान व्यक्तिहरूको जीवनको सङ्घर्ष हेरेर त मेरो सङ्घर्ष, मेरो समस्या त एउटा सानो हिस्सा मात्र रहेछ भन्ने कुरा हामीलाई फिल हुन थाल्छ। तब हामीलाई के हुने हुन्छ त भन्दाखेरि चाहिँ यदि यत्रो धेरै सङ्घर्षको बावजुद उहाँहरूले यति धेरै ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ भने आखिर मेरो जीवनको यो समस्या त केही पनि होइन रहेछ, मैले अगाडि बढ्न सक्छ भन्ने हामीमा एउटा आत्मविश्वास जागृत हुन थाल्नेछ। सो हामीले ती सफल व्यक्तिहरूलाई अध्ययन गर्न जरुरी छ। आउनुहोस् ती सफल व्यक्तिहरूलाई बुझौँ जसले हजारौँ पटकको असफलता र सङ्घर्षलाई झेलेका थिए। सबैभन्दा पहिला भनेको कर्नल हार्ल्यान्ड स्यान्डर्स। केएफसीका फाउन्डर कर्नल हार्ल्यान्ड स्यान्डर्स एकजना यस्तो व्यक्ति हो जसको रेसिपीलाई चाहिँ 1009 पटक रिजेक्ट गरेको थियो, जसले जीवनको हरेक मोडमा चाहिँ दुःख, सङ्घर्ष, हार र असफलतालाई झेल्नु परेको थियो, तर पनि कहिल्यै हार मान्नु भएन, जसको कारणले संसारमा एउटा सफल व्यक्तिको रूपमा परिचित हुन सफल हुनुभयो। स्यान्डर्सको जन्म चाहिँ सन् 1890मा भएको थियो। 5 वर्षको उमेरमा नै उहाँको पिताको मृत्यु भए पश्चात चाहिँ उहाँको एउटा परिवारको जिम्मेवार पनि आफैमा आइपरेको हुनाले उहाँले एउटा गरिबीको जीवनलाई पनि जीवनीलाई झेल्नु परेको थियो। 5 वर्षको उमेरमा एउटा गरिबीलाई झेल्नु परेको कारणले गर्दा चाहिँ 7 वर्षको उमेर पुग्दै गर्दा चाहिँ हरेक प्रकारको खानाहरू बनाउनमा चाहिँ पोख्त हुनु भइसकेको थियो। उहाँलाई विशेष गरी चिकनका परिकारहरू बनाउनमा एकदमै रुचि हुन्थ्यो। उहाँले त्यसपछि रेलवेमा चाहिँ कन्डक्टरको रूपमा पनि काम गर्नुभएको थियो भने रेलवेमा फायरम्यानको रूपमा पनि काम गर्नुभयो। त्यसको केही समयपछि विवाह गर्नुभयो, एक छोरा र छोरी पनि जन्माउनुभयो।
तर रेलवेको पट्टीमा एकजना साथीसँगको झगडाको कारणले गर्दा त्यहाँको काम पनि छोड्नु पर्यो। त्यसै बेला उहाँको श्रीमतीले पनि उहाँलाई अल्पत्र पारेर छोडेर जानुभयो। त्यसपछि उहाँले एउटा ग्यास स्टेसन खोल्नुभयो र त्यसकै आडमा एउटा रेस्टुरेन्ट खोल्नुभयो, जहाँ चाहिँ आफ्नै प्रकारले तारेको चिकनहरू बनाएर बेच्न थाल्नुभयो। उहाँले त्यो आफ्नो चिकनको परिकारहरू या भनौँ न आफ्नो रेसिपीलाई चाहिँ एउटा ब्रान्ड बनाउनको लागि चाहिँ एकदमै कोसिस गर्नुभयो, आफ्नो बिजनेसलाई ब्रान्ड बनाउन निकै कोसिस गर्नुभएको थियो, तर पनि कहीँबाट सफलता मिलिरहेको थिएन। र जब 62 वर्षको उमेर पुग्नुभयो तब उहाँलाई लाग्न थाल्यो कि मैले जीवनभर मेरो पेट पाल्ने काम मात्र गर्यो, अब त मैले केही गर्नुपर्छ भनेर आफ्नो रेसिपी र प्रेसर कुकर बोकेर चाहिँ बजारमा चाहिँ मार्केटिङ गर्न हिँड्न थाल्नुभयो। 62 वर्षको उमेरमा आम मानिस रिटायर्ड लाइफ जिउने बेलामा स्यान्डर्स भने आफ्नो प्रेसर कुकर र आफ्नो रेसिपी बोकेर विभिन्न रेस्टुरेन्टहरूमा जान थाल्नुभयो। हरेक रेस्टुरेन्टको मालिकहरूले चाहिँ उहाँलाई एकदमै रिजेक्ट गरिरहेको थियो, तर पनि उहाँले हार मान्नु भएन। एकपछि अर्को, एकपछि अर्को हरेक रेस्टुरेन्टहरूमा जान थाल्नुभयो। 1009 पटकको अस्वीकार पछि पनि या भनौँ 1009वटा रेस्टुरेन्टका मालिकहरूले अस्वीकार गर्दा पनि, रिजेक्ट गर्दा पनि उहाँले निरन्तर आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढिरहनुभयो, जसले गर्दा उहाँले आफ्नो पहिलो कस्टमर भेटाउन सफल हुनुभयो। त्यसपछि केएफसी कम्पनी खोलेर एउटा सफल कम्पनी बनाएर संसारलाई देखाइदिनु भयो। केएफसी आजको दिनसम्म आइपुग्दा संसारको 147वटा देशहरूमा फैलिएको छ भने संसारमा 29,000 भन्दा बढी आउटलेटहरू खोलिसकेका छन्। त्यसमध्ये पनि चाइनामा मात्रै 10,000 भन्दा बढी आउटलेट केएफसीको रहेको छ। कयौं पटक रिजेक्सन पाउँदा पनि आत्मविश्वास र दृढ सङ्कल्पसहित उहाँले निरन्तर आफ्नो लक्ष्यमा अगाडि बढ्नु भएको कारणले गर्दा चाहिँ आम मानिस चाहिँ रिटायर्ड लाइफ जिउने उमेरमा पनि उहाँले एउटा निरन्तर प्रयास, एउटा अगाडि बढ्ने दृढ सङ्कल्प छ भने चाहिँ जुनसुकै उमेरमा जे पनि गर्न सम्भव छ। उमेर त एउटा नम्बर मात्र हो। हामीमा एउटा आत्मविश्वास र दृढ सङ्कल्प शक्ति, एउटा गर्नुपर्छ भन्ने एउटा जुनुन छ भने चाहिँ हरेक उमेरमा हरेक कुरा गर्न सकिन्छ, असम्भव भन्ने केही पनि छैन भन्ने कुरा हामीलाई बुझाएर जानुभयो या भनौँ त्यो कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा केएफसीका फाउन्डर कर्नल हार्ल्यान्ड स्यान्डर्स चाहिँ एउटा उदाहरणीय पात्र बन्नुभयो। अर्को व्यक्ति रहेको छ ज्याक मा। यदि हामीमध्ये कोही पनि चाहिँ आफ्नो जीवनबाट एकदमै हरेस खाएर हार मानेर बसिरहेको अवस्था छ, जीवनमा म केही गर्न सक्दिनँ, मैले हरेक प्रयास पनि मेरो असफलता भइरहेको छ भन्ने यदि हामीमा लागिरहेको छ भने हामीलाई ज्याक माको जीवन संघर्ष र उहाँको आत्मविश्वासलाई हेर्नु हो भने त्यहाँबाट हामीलाई एकपटक सोच्न बाध्य बनाइदिन्छ। किनकि उहाँको जीवन सङ्घर्षलाई हेर्ने भने, उहाँको जीवन सङ्घर्ष र उहाँको आत्मविश्वासलाई हेर्ने हो भने उहाँको जीवनीबाट चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ यदि आत्मविश्वास र दृढ सङ्कल्प शक्तिसहित अगाडि बढ्ने हो भने जीवनमा असम्भव र गर्न नसकिने भन्ने कुनै पनि कुरा हुँदैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा हामी ज्याक मालाई देख्न सक्छौँ। ज्याक मा भन्ने बित्तिकै हाम्रो दिमागमा अलिबाबा.com याद आउँछ नि हैन, अलिबाबा कम्पनी याद आउँछ। अलिबाबा कम्पनीको स्थापना गरी चाइनाको सबैभन्दा धनी व्यक्ति बन्न सफल हुनुभएको ज्याक मा कुनै बेला इन्टरभ्यूमा 30 पटक रिजेक्ट भएको थियो भन्दा हामीलाई त अचम्म लाग्न सक्छ नि हैन। तर उहाँलाई सानै उमेरदेखि पढाइमा पनि खासै रुचि नभएको कारणले गर्दा उहाँ 4 क्लासमा 2 पटक र 8 क्लासमा 3 पटक फेल पनि भएका कारण आफ्ना साथीभाइ, परिवार, छरछिमेकहरूले पनि एउटा बुद्धु, एउटा पढ्न पनि नआउने बुद्धु भनेर गाली गर्ने र हेप्ने पनि गर्थ्यो। जसोतसो ग्रेजुएसनसम्म पुग्यो। ग्रेजुएसनको इन्ट्रान्समा पनि 5 पटक फेल भएका थिए। केएफसीमा इन्टरभ्यू दिन जाँदा 24 जनामा 23 जना सेलेक्ट भए, तर उहाँ एकजना रिजेक्ट हुनुभयो। त्यसैगरी सिपाहीमा 5 जनाले इन्टरभ्यू दिनुभएको थियो, तर उहाँ एकजना रिजेक्ट हुनुभयो र 4 जना सेलेक्ट हुनुभयो।
जीवनमा यसरी बारम्बारको रिजेक्सनको बावजुद पनि उहाँले कहिले पनि हार मान्नु भएन। उहाँ एकपटक अमेरिका जानुहुँदाखेरि चाहिँ अमेरिकामा इन्टरनेटको प्रयोग भइरहेको देख्नुभयो र त्यहाँबाट चाहिँ चाइनाको साना साना व्यवसायहरूलाई यो इन्टरनेट मार्फत जोड्न सक्यो भने यसको धेरै स्कोप छ भन्ने दिमागमा उहाँले सोच बनाएका कारण चाहिँ उहाँले आफ्नो साथीहरूसँग मिलेर एउटा वेबसाइट पनि खोल्नुभयो जसको नाम थियो चाइना येल्लो पेजेस। यो परियोजना राम्रो हुँदाहुँदै पनि चीनमा फन्डिङ मिल्न नसकेको कारणले गर्दा यो बिजनेसलाई पनि यहीँ बन्द गर्नुपर्ने अवस्था आयो। त्यसपछि यस्तै अर्को नयाँ कन्सेप्टको साथमा चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमती र अन्य 20 जना साथीहरूसँग मिलेर सहकार्यमा एउटा नयाँ वेबसाइट खोल्नुभयो जसको नाम हो alibaba.com। त्यसपछि उहाँको भाग्य चम्कन थाल्यो। उहाँ विश्वका धनी मानिसहरूको लिस्टमा पर्न सफल हुनुभयो। यति धेरै रिजेक्सनको बावजुद पनि निरन्तर अगाडि बढ्नुभयो। रिजेक्सनप्रतिको उहाँको फरक दृष्टिकोणको कारणले गर्दा उहाँ अन्त्यमा सफल भएर छोड्नुभयो। यदि उहाँले पनि आम मानिसले जस्तै हार मान्नुभएको भए आज उहाँ सबैको प्रेरणाको स्रोत बन्न सक्नुहुने थिएन। सो ज्याकमाको जीवन सङ्घर्षबाट हामीले पाठ सिक्नै पर्छ। त्यसै गरी अर्को महान व्यक्ति हुनुहुन्छ थोमस अल्भा एडिसन। सफल नभएसम्म हार नमानिकन त्यसैमा डटेर लाग्ने हो भने एक दिन अवश्य सफल भइन्छ भन्ने कुराको अर्को उदाहरणीय पात्र हुन् थोमस अल्भा एडिसन। उहाँको नाम लिने बित्तिकै हाम्रो दिमागमा दुईवटा कुरा आउने गर्छ, एउटा इलेक्ट्रिक बल्ब र अर्को 999 पटकको असफलता। उहाँको त्यो 999 पटकको असफलताको कुराले चाहिँ हामीले हाम्रो जीवनमा एउटा ठुलो पाठ सिक्न सक्छौँ। सानै उमेरमा एउटा सन्की र पागल भनेर चाहिँ उहाँलाई स्कुलबाट निकालिदिएको कारणले उहाँले चाहिँ आफ्नै आमाबाट शिक्षा प्राप्त गर्नुभएको थियो। आफ्नै घरमै आफ्नो आमाबाट शिक्षा प्राप्त गर्नुभएर पनि एउटा संसारको एउटा महान वैज्ञानिक बन्न सफल हुनुभयो। एउटा संसारलाई चाहिँ एउटा चमत्कारिक एउटा आविष्कारहरू, कति धेरैवटा आविष्कारहरू दिन सफल हुनुभयो। अँध्यारो संसारमा उज्यालो ल्याउनका लागि उहाँले गर्नुभएको बल्बको आविष्कार एउटा उदाहरणीय काम हो। बल्बको आविष्कार गर्नको लागि चाहिँ उहाँले 999 पटक असफल हुनुभएको थियो। 999 पटक असफलता प्राप्त गर्नुभएको बावजुद पनि उहाँ निरन्तर लागि पर्नुभयो। आम मानिस जस्तो एक दुई पटकको असफलतामा नै उहाँले हार मानेर छोड्नु भएको भए आज हामी अँध्यारो दुनियाँमा उज्यालो ल्याउने बल्बको आविष्कारलाई देख्न सक्ने थिएनौँ। आज पनि यदि हामी हाम्रो एक दुई पटकको प्रयासमा असफल भएर निराश छौँ, हिम्मत टुटेको अवस्थामा छौँ भने हामीमा एउटा आत्मविश्वास र आफ्नो लक्ष्यप्रति पागल भएर लाग्नुपर्छ भन्ने एउटा प्रेरणा पाउनको लागि चाहिँ थोमस अल्भा एडिसनको जीवन सङ्घर्षलाई बुझ्नै पर्छ। उहाँबाट हामीले प्रेरणा लिनै पर्छ। सो यी महान व्यक्तिहरूको जीवन सङ्घर्षलाई हामीले बुझ्दै गर्दा चाहिँ एउटा के पाठ सिक्न सकिन्छ त भन्दा, हामी आजको दिनमा म असफल भएँ, मैले कति प्रयासको बावजुद पनि मैले केही गर्न सकिनँ, म निराश भइसकेँ, म हताश भइसकेँ, म अब प्रयास गर्नको लागि मसँग शक्ति नै छैन, मैले गर्ने हरेक कुरा गरिसकेँ भन्ने हामीलाई लागिरहेको छ भने यी जीवन सङ्घर्षहरूलाई बुझ्दाखेरि चाहिँ हामीमा बल्ल हामीलाई रियलाइज हुन्छ कि हामीले त आफ्नो हुन्छ नि, हामीले त त्यो उहाँहरूको सङ्घर्षलाई हेरेर त हामीले त केही पनि गरेकै छैन रहेछ। हामी एक दुई पटकको प्रयासमै यति धेरै हताश निराश भइरहेका रहेछौँ कि हामी त्यहाँबाट अगाडि बढ्नको लागि पनि गाह्रो भइरहेको अवस्था रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। सो हामीले पटक पटक हामी त धेरै भयो, ल दुई पटकमा फेल भयो भने ल म सक्दिनँ भनेर हामी छोडिदिन्छौँ होइन। हजारौँ पटकको प्रयासपछि पो यसरी चमत्कारिक एउटा हुन्छ नि सफलता हासिल गर्न सक्ने रहेछ नि त होइन। सो हामीले पनि आफ्नो जीवनमा एक दुई पटकको हारबाट चाहिँ एउटा हरेस नखाइकन एउटा आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ, जीवनमा सङ्घर्षहरूलाई झेल्दै जानुपर्छ भन्ने महत्त्वपूर्ण पाठहरू यी व्यक्तिहरूबाट हामी सिक्न सक्छौँ। हामीलाई जीवनमा अझ सङ्घर्ष गर्नको लागि एउटा आत्मबल प्रदान हुन्छ यी कहानीहरूबाट, यी व्यक्तिहरूको जीवनीहरूबाट। हामी आफ्नो जीवनमा जति पनि प्रयासहरू गरेका छौँ त्यो त मैले गरेको थोरै मात्र रहेछ, मैले त अझ धेरै गर्नुपर्ने रहेछ भन्ने भित्रैबाट एउटा इनर्जी पनि प्राप्त हुन्छ। सो हामीले सफल व्यक्तिहरूको त्यो उचाइलाई मात्र नहेरिकन उहाँहरूले जीवनमा कति धेरै सङ्घर्ष गर्नुभएको रहेछ त भनेर राम्रोसँग बुझ्न जरुरी छ। जसको लागि चाहिँ हामीले ती सफलता प्राप्त गर्नुभएको व्यक्तिहरूको जीवनीहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्न जरुरी छ। जस्तो मैले यो भिडियोमा चाहिँ तीनजना व्यक्तिहरूको मात्र एउटा भिडियोमा बनाएँ भने यस्तो व्यक्तिहरू त धेरैजना हुनुहुन्छ नि त हैन। अल्बर्ट आइन्स्टाइन जस्तो व्यक्ति भयो, एउटा क्रिस्टियानो रोनाल्डो, पेले, भनौँ न एउटा सफल व्यक्तिहरूको जीवन सङ्घर्षलाई हेर्ने हो भने त उहाँहरूले यति धेरै सङ्घर्ष गर्नुभएको छ कि त्यसको अगाडि त हाम्रो जीवनमा त त्यस्तो दुःख त आइपरेकै छैन। आजको जीवनसम्म हामीले त्यस्तो सङ्घर्ष त गरेकै छैन भन्ने बल्ल हामीलाई फिल हुन्छ र हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा आत्मविश्वास हामीमा जागृत हुनेछ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएँ। सो हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।